विज्ञसँग बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, नीति बहसमा स्वागत छ। चिकित्सा शिक्षा र चिकित्सा सेवा नागरिकको मौलिक हक हो। चिकित्सा शिक्षा र सेवाको अवस्थाहरू कस्तो छ, यस क्षेत्रका चुनौतीहरू के के हुन्, आउनुहोस् आज यही सेरोफेरोमा कुरा गरौँ। आजको अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर भोला रिजाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
अलिकति हामीले यो चिकित्सा शिक्षा र चिकित्सा सेवामा कुरा गर्दा यो विश्व मापदण्ड चाहिँ 1000 नागरिक बराबर एउटा डाक्टर भन्ने छ। सो हाम्रो चाहिँ 1900 नागरिक बराबर चाहिँ एउटा डाक्टरको चाहिँ त्यो अनुपात देखिन्छ।
19,000 होला।
19,000 बापत चाहिँ एउटा डाक्टर देखिन्छ।
हो, हजुर।
कि हाम्रो चिकित्सा शिक्षामा यत्रा धेरै अवसरहरू छन् र चिकित्सा शिक्षा हामी कहाँ फस्टाइरहेको छैन। हाम्रो आन्तरिक देशमा भन्दा पनि विदेशमा चाहिँ यसको लगाव बढी छ। जस्तो भारत जाने, चिन जाने, अन्य जाने, जस्तो यहाँ निजी क्षेत्र र अरू सबैले मिलेर खोल्यो भने चाहिँ फेरि त्यो माफियाकरणको कुरा छ र त्यसमा चाहिँ कोही अनसन बस्ने, कसले के गर्ने, यो समग्र परिस्थितिलाई चाहिँ अहिले हामीले हेर्दा यो चिकित्सा शिक्षाको अध्ययन र सेवा प्रदानमा चाहिँ के के गर्नु पर्ला र परिस्थिति कस्तो छ?
यसरी हेरौँ न यसलाई। आजभन्दा 6 वर्ष अगाडिको सिचुएसन र आजको सिचुएसनमा के के फरक छ अलिकति मात्रै थोरै। कि एउटा कलेजले 150 विद्यार्थी पठन पाठन गर्थे मेडिकल कलेजमा र त्यसमा 10% ज्यानदार विद्यार्थीहरू, गरिबहरू जसको राम्रो छ उनीहरूलाई सिट पाउँथे र एउटा एउटा कलेजले चाहिँ 15 जनालाई पढाउँथ्यो। त्यसरी झन्डै 150 विद्यार्थीहरू चाहिँ निःशुल्क पढ्न पाउँथे। त्यो क्रम अझ बढाएर अझ राम्रोसँग, किनभने वर्ल्डको डिमान्ड के छ भने नेपाल एउटा माउन्टेनहरू भएको देश, एउटा धार्मिक सहिष्णुता भएको देश, एउटा एकदमै पोलिटिकली शान्त भएको देश भन्ने वर्ल्ड उसमा देखिन्छ मानचित्रमा। उनीहरू यति लालायित छन् यहाँ आएर पढ्नको लागि कि उनीहरूको डिमान्ड एकदम हाई छ। तर तपाईँले अघि नै भन्नुभयो कि कसैको अनसनको कारण, कसैको अदूरदर्शिताको परिणामको कारण आज आएर हामीहरू घट्दा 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 यति भयो कि नेपालबाट 2000 विद्यार्थीहरू एमबिबिएस पढाइका लागि जान्छन् बाहिर भनेदेखि छिमेकी मित्र राष्ट्रमा बीएससी नर्सिङका लागि यहाँ बन्द गरिदिएर बीएससी नर्सिङका लागि जान्थे। अहिले हालसालै चाहिँ इभन पिसिएलको लागि यहाँका कलेजहरू 97वटा पिसिएलका कलेजहरू बन्द भएर तिनीहरू चाहिँ बोर्डर टाउनमा 200 कलेजहरू खुले इन्डियामा, त्यहाँ पढ्न जान्छन् ती 16-17 वर्षका किशोरीहरू। हेर्नुहोस्, त्यसकारण यो कहिलेसम्म यसरी चल्छ र हामीहरूले बाहिरबाट अब म्यान पावर इम्पोर्ट गर्नुपर्ने, स्पेसल्ली हेल्थ म्यान पावर भनेर अस्ति प्रधानमन्त्रीज्यूले पनि स्वास्थ्य मन्त्रीज्यूले पनि भनिसक्नुभयो, किनभने हाम्रो अवस्था त्यो छ। र 1000मा एउटा चिकित्सक हुनुपर्ने ठाउँमा अहिले 19-20 हजारमा एउटा चिकित्सकको छ।
19,000।
त्यो पनि अहिले त पहिले त एमबिबिएसहरू युएसएमएलई दिएर जान्थे भनेदेखि अब त एमडी, एमएस होइन, डिएम, एमसिएच गर्नेहरूको लर्को छ होइन। त्यसकारण हामीहरूले उत्पादन गरेका दक्ष चिकित्सकहरू बाहिर जाने होइन र यहाँबाट एमबिबिएस अथवा यो ग्रेजुएसन गर्नको लागि जुन हाम्रा छिमेकी मित्र राष्ट्रमा गएर अब कस्तो खालको एजुकेसन लिएर आउँछन् त्यसमा हामी कमेन्ट नगरौँ। त्योभन्दा कति गुणा बेसी यहाँको राम्रो छ एजुकेसन भन्ने त नेपाल मेडिकल काउन्सिलको जुन लाइसेन्सिङ इक्जामिनेसन छ त्यसबाट थाहा छ। यस्तो हुँदा हुँदै पनि नेपाललाई चाहिँ एउटा मेडिकल हब, एउटा चिकित्साको एउटा क्षेत्र अथवा एउटा चिकित्सा शिक्षाको लागि चाहिँ हामीहरूले गऱ्यौँ भनेदेखि अरू कन्ट्रीहरूले, अस्ट्रेलियाले, बङ्गलादेशले, चाइनाले, फिलिपिन्सले त्यसबाट आर्जन गरेको पैसाहरू उनीहरूले अरू सेक्टरमा लगाइराखेका छन् भनेदेखि हामीहरू चाहिँ वर्षेनी झन्डै 1 खरब रुपियाँ यो चिकित्सा शिक्षा अध्ययनका लागि हामीहरू तिरिरहेका छौँ। कहाँसम्म विडम्बना हो त? तर यो चाहिँ केमा पर्छ भनेदेखि सरकारको नीति नियममा पर्छ। एकजनाको अनसनले गर्दाखेरि जसरी भनौँ आज बिएनसी मेडिकल कलेज झापामा होइन बिर्तामोडमा त्यो सञ्चालनमा आएको छैन। यदि त्यो सञ्चालनमा आएको भए 700-800 विद्यार्थी त्यहाँबाट आइसक्थ्यो। यी मनमोहन काठमाडौँकै त्यो सञ्चालनमा आउन सकेको छैन। केले गर्दा? एकजनाको हटिलेपनाले, एकजनाको अनसनले गर्दाखेरि होइन। त्यसकारण अब त के भयो भनेदेखि अनसन गर्न पनि अब ठाउँको अभाव हुन थाल्यो। यसपालि नै धनगढी गेटामा दिएनन् र बाहिर कतै गएर जम्मा 3 दिन अनसन बसे।
म यसैमा अलिकति जोड्न चाहेँ। जस्तो हामीले हेरौँ न, यसमा चाहिँ एउटा अमुक कोही डाक्टरले अनसन बस्दैमा राज्य प्रणाली पुरै फेलियर भएको जसो गरी हामी सबै यो भाष्य निर्माण गरेका छौँ। सो त्यो अनसनको भाष्य पनि के निर्माण भएको छ भने धनीले पढ्ने भन्दा नि गरिबले चाहिँ पढ्न पाउनुपर्छ भन्ने, ठिक होला। जस्तो अनसन बस्दैमा त मूल्य घट्या त छैन एउटा एकातिर। दोस्रो कुरो अर्को पनि के छ भने जस्तो कसले पढ्छ होइन, राज्यले चाहिँ को प्रति जिम्मेवार भएर चाहिँ त्यसको जनताहरूलाई पहुँच कहाँ पुर्याउँछ भन्ने चाहिँ राज्यको दायित्व हो नि। राज्यको दायित्वबाट विमुख हुने र अनसनधारीको पछि लागेर हामीले यो चिकित्सा शिक्षा र चिकित्सा सेवालाई बिगार्दै जाँदा यसका दोषीका पाटाहरू को को हुन् र दलहरू र पछिल्लो युवा पुस्ताले यसमा के के गर्नुपर्छ ताकि यो अहिलेको जस्तो अहिले हामीले भनौँ न यसलाई चाहिँ चिकित्सा अध्ययनको हब बनाउन सकिन्छ।
होइन, अब यदि पछाडि फर्किएर हेर्ने हो भने पनि हामीले 37-38 सालमा सुरु गरेको चिकित्सा शिक्षा नेपालमा 39-40 सालदेखि त त्यसमा मै संलग्न भएर हामीहरूले त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलमा जसरी हामीहरूले ब्याचहरू आजका जति पनि नेपालका ठुला डक्टरहरू हेर्नुभयो भनेदेखि उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले यहीँबाट सर्टिफिकेट लेभलबाट एमबिबिएस गर्नुभयो र पछि पिजी, एमडी, एमएस सबै गरेर अहिले काम गर्दै हुनुहुन्छ। त्यसकारण हामीहरूले जुन किसिमले नेपालमै हामीहरूले उत्पादन गर्न सक्छौँ, नेपालमै यसरी एकदम दक्ष चिकित्सकहरू उत्पादन गर्न सक्छौँ भनेर पिजीको पढाइ, एमसिएसको पढाइ, सबै पढाइहरू हामीहरूले जसरी यहाँ थालेका थियौँ, यदि त्यसमा चाहिँ सरकारको अलिकति पनि यो भिजन भएको भएदेखि जतिखेर यो केदारभक्त माथेमाको आयोग गठन भयो होइन, त्यो आयोगको प्रतिवेदन हेर्दा पनि नहेरिकन, हेरेको पनि छैन के छ भन्ने कुरो, सुशील कोइराला त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुँदाखेरि उहाँले कसम खानुभयो कि म यो अक्षरशः पालन गर्छु। त्यही दिनदेखि यो जुन अनसनको क्रम अथवा यसलाई प्रेसर हाल्ने काम, जसमा जति आयोगका सदस्यहरू हुनुहुन्छ, म नाम नभनौँ, तर उहाँहरूको पहुँच कतिसम्म रहेछ भन्ने कुरो हामीले बुझ्न सक्छौँ। त्यसकारण त्यो चाहिँ कहिले कुन सरकारको पालामा, कहिले कुन सरकारको पालामा यो अनसनको भरमा जसरी आयो, त्यो कसरी आयो र किन त्यसले त्यत्रो बढावा पायो भन्ने कुरो यो नेपालमा मात्रै सीमित छैन, यो बाहिरको शक्तिले पनि त्यसमा प्ले गरेको छ। यदि यहाँका सबै मेडिकल कलेजहरू बन्द भए, यदि यहाँका नर्सिङ कलेजहरू बन्द भए अथवा घटे भनेदेखि त्यो कहाँ जान्छन् त भन्दाखेरि नेपालमा 20 जनाभन्दा बेसी बिएससी नर्सिङ पढाउनु हुँदैन भनेको मेडिकल कलेजहरूमा इन्डियामा गएर हेऱ्यौँ भनेदेखि बेङ्गलोरमा 150 जना पढाइराखेका छन् एउटा कलेजमा। त्यसकारण यो चाहिँ खालि नेपालको एउटा कसैको हट्टीपनाले मात्रै नभएर त्यसलाई सञ्चालन गर्ने, त्यसलाई ब्राइब गर्ने, त्यसलाई लोभ लालचमा पार्ने, त्यसमा धेरै अरू चिजहरू गाँसिएको हुनाले सरकारले पनि निरीह प्राणीको जस्तै केही गर्न सकेन होला भन्छु म। अब म आफै एउटा प्र्याक्टिस गरेको मैले अहिले 50 वर्ष भयो होइन, सबै कुरो आँखैको अगाडि हेर्दैछु म।
तर यस्तो कुरो नहोस् भन्दा भन्दै पनि भइराखेको छ। मै शिक्षण अस्पतालमा डाइरेक्टर थिएँ 46 सालको आन्दोलनमा, तर त्यसपछिको जति पनि हामीले हेरेका छौँ यो मेडिकल शिक्षा भनौँ अथवा सेवा भनौँ अथवा अनुसन्धान भनौँ अथवा नर्सिङ भनौँ अथवा नर्सिङभन्दा बाहेक अरू कुनै पनि सेक्टरमा चाहिँ अवनीति मात्रै भएको छ, माथि गएको छैन।
अब ठ्याक्कै यी दुईटा विषयमा म अलिकति जस्तो कस्ता नीति र नियम बनायो भने चाहिँ अब अहिलेको परिस्थितिलाई सुधार्न सकिएला एउटा। र यसमा मैले अर्को पनि जोडेँ, जस्तो नेपालको चिकित्सा शिक्षाको लागि कालो दिनको सुरुवात चाहिँ कहाँबाट सुरु भएको छ भने जब अख्तियारबाट चाहिँ विश्वविद्यालयलाई यही सम्बन्धनका नाममा र विश्वविद्यालयका नेतृत्वहरू र पदाधिकारीलाई चाहिँ भ्रष्टाचारी हुन् भनेर चाहिँ दोषी करार गर्यो नि, त्यो हस्तक्षेपकारी भूमिका तथापि त्यो अख्तियारका नेतृत्वहरू कति भ्रष्ट छ भन्ने कुरा अहिले सबै सार्वजनिक छ। र यो परिस्थितिमा दोष कसले लिने र अब हामीले दोष मात्र देखाएर भएन, एकले अर्कालाई भन्दा नि अब हाम्रो बाटो गन्तव्यमा पुग्नका लागि अब बाटा र सम्भावनाहरू के के हुन्छन् यो नीतिगत रूपमा चाहिँ?
होइन, एक्ज्याक्टली त्यसलाई अख्तियारले जतिखेर यो हस्तक्षेप गर्यो त्यतिखेरको माहौल हेर्नुभयो भने प्रधान न्यायाधीशलाई पनि अविश्वासको प्रस्ताव ल्याउने अथवा महाअभियोग लगाउने, होइन, इभन प्रधानमन्त्रीहरूलाई लगाउने अथवा अरूलाई लगाउने यी जुन क्रमहरू चलिरहेका थिए, होइन, त्यसै बेलामा हाम्रो युनिभर्सिटीमा पनि यो कुरो आयो र त्यतिखेर चाहिँ यो मेडिकल कलेजहरूलाई सम्वर्धन दिने नदिने, पाएकाले चलाउन पाउने नपाउने भन्ने कुराहरू पनि एकदम उत्कर्षमा पुगेको थियो, होइन।
महाभियोग लाग्यो,
त्यसकारण त्यो एउटा फेज थियो। यदि आज आएर यदि हामीले साँच्चै नै त्यो फेजलाई बिर्सिदिने हो भने हामीले गर्नुपर्ने एउटै कुरो हो कि हामीले सोच्नुपर्ने नेपालीको लागि, हामीले सोच्नुपर्ने नेपालको लागि, हामीले सोच्नुपर्ने नेपाललाई आज पनि हामीले 23 खरबको ऋण एउटाको टाउकामा बोकेर हामीहरू टाउको ठाडो पारेर हिँडिरहेका छौँ। हामीले सोच्नुपर्ने के हो भने कुन तरिकाबाट हुन्छ नेपालको। यदि हामीले थोरै ब्याक जाउँ, किनभने म एउटा मेडिकल प्र्याक्टिसनर भएको हुनाले मैले लेख्दाखेरि म सिटामोल भनेर लेख्थेँ, आडिसोल भनेर लेख्थेँ, हेर्नुहोस् है, जीवनजल भनेर लेख्थेँ, होइन। त्यो चाहिँ सबै हाम्रो रोयल ड्रगको उत्पादन थियो। त्यति ब्रान्ड भएको चिजहरू कहाँ गयो त? कसको आँखा लाग्यो? किन बन्द भयो त? यस्तै
डाबरले कच्चा पदार्थ लगिरहेको छ,
अहिले होइन, चाहे पतञ्जलीले भनौँ चाहे डाबरले भनौँ, होइन, उनीहरूको दाउ नेपालमा कसरी हुन्छ?
डाबरले
हाम्रो त हामी त धान एक्सपोर्ट गर्ने देश हो नि त, जुट एक्सपोर्ट गरेको त हाम्रै फ्यामिलीले हो, होइन। त्यसकारण हामीले एक्सपोर्ट गरेको चिजमा आज आएर हामीहरू 86 अरबको सिरियल मात्रै, धान चामल मात्रै हामीहरू इम्पोर्ट गर्छौँ भनेदेखि आज हामी कहाँ छौँ त? किन भयो भनेर हेर्नु पर्दैन। हाम्रा यति कल कारखानाहरू थिए जसले हाम्रा नेपालीहरूलाई काम दिएको थियो, नम्बर 1। नम्बर 2, नेपालीहरूको जीवन उन्नतिको लागि, स्वस्थ रहनको लागि भरोस ठेक सबै गरिरहेको थियो। यस्तो चिजहरूलाई बन्द गर्नुपर्ने के कारण थियो त भन्दाखेरि यो खालि हाम्रो बसको कुरो होइन। हाम्रा जुन शीर्ष नेताहरू थिए उनीहरूले त खालि एउटा देश बिकाउ छ ल लैजाओ भन्न मात्रै बाँकी राखेर अरू चिज त सबै बन्द गरेका थिए नि। हाम्रै थियो, हाम्रै साझा यातायात थियो। 58मा हाम्रै रोयल नेपाल एयरलाइन्स कर्पोरेसन सुरु भएको थियो र त्यही बेलामा थाइल्यान्डको सुरु भएको थियो। आज आएर हामीसँग दुईवटा पनि प्लेन छैन, उनीहरूसँग 280वटा प्लेन छ, हेर्नुहोस् है। त्यसकारण हाम्रो मेडिकल कलेज अघि मैले कुरा निकालेँ, त्यतिखेरदेखि सुरु भएको मेडिकल कलेज अहिले आएर पनि हेर्नुभयो भनेदेखि त्यहाँ त अहिले हाम्रो 10,000 बेड हुनुपर्थ्यो, ताकि अधिराज्यभरिको वीर हस्पिटल र टिचिङ हस्पिटल, पाटन हस्पिटल, प्रसुति गृह र कान्ति, यसले चाहिँ केन्द्रीय अस्पतालको रूपमा काम गरेर अधिराज्यभरिको सेवा दिनुपर्थ्यो। खोइ त हाम्रो भिजन। अस्ति भर्खर हाम्रो स्वास्थ्य मन्त्रीजीले आफ्नो वक्तव्यमा एउटा पेपरमा निकाल्नुभयो कि हामीहरूसँग त म्यान पावरै छैन। हेर्नुहोस्, म्यान पावर त कहिलेदेखि 54 सालदेखि जुन दरबन्दी थियो त्योभन्दा पछि बढेको छैन भनेर।
होइन? त्यसकारण म्यान पावर नभई, इन्स्ट्रुमेन्ट नभई, इक्विपमेन्ट नभई, बजेट नबढाई, हाम्रो जम्मा 5% पनि नदिएको परिप्रेक्ष्यमा हामीले के गरिरहेका छौँ भन्ने त बुझ्नु पर्यो नि, होइन? हामीले जुन हाम्रो चाहिँ प्रायोरिटी एरिया हो, म त भन्छु अझै पनि फर्स्ट प्रायोरिटी एरिया हाम्रो कृषि हो, हेर्नुहोस्। दोस्रो प्रायोरिटी एरिया भनेको स्वास्थ्य, तेस्रो प्रायोरिटी एरिया शिक्षा।
स्वास्थ्य, शिक्षा,
यो तिनवटा भन्दा बाहेक अरूलाई अहिले हामीले प्रायोरिटी दिनुपर्ने केही पनि कारण छैन। बिस्तारो बिस्तारो सबै चिज बनाउँदै जानुपर्छ, त्यसैले सबै सिर्जना गर्ने हो,
त्यसमै रोजगारी पनि छ सबैभन्दा। म ठ्याक्क यही विषयमा जस्तो यी सबै कुराहरूमा एउटा फितलो कानुन भनेर देखियो, तर चिकित्सा क्षेत्रमा चाहिँ सबैभन्दा उठेको विषय चाहिँ यो गुणस्तरको कुरा उठ्यो र गुणस्तरलाई नै लिएर चाहिँ विरोध गरेर अनसन भए, अहिले हामीले भनेका सबै सिलसिलाहरू सुरु भए, तथापि गुणस्तर त बढेको छैन।
होइन? यो
म अब
एकजना मेरो टिचरले भन्नुहुन्थ्यो, होइन, म बिचमा भने, एकजना मेरो टिचरले के भन्नुहुन्थ्यो भने जहाँ डिस्प्युट आउँछ, जहाँ तपाईँ केही पनि गर्न सक्नुहुन्न, त्यहाँ समिति गठन गरिदिनुहोस्, होइन? त्यस्तै हो यो। जब गुणस्तरका कुरा गर्छौँ, जब गरिबीका कुरा गर्छौँ, जब गरिबको कुरा गर्छौँ, होइन, त्योभन्दा ठुलो मुद्दा कसैको पनि हुन सक्दैन।
अब
त्यसैलाई उचालेर यो भएको हो।
म ठ्याक्कै अब यहाँ जोडेँ, जस्तो गुणस्तरको कुरा उठाएपछिबाट जस्तो हेरौँ हामीले गरिबले पढ्न पाउनुपर्छ भनेर, जस्तो अहिले त गरिबले पढ्न पाउनु, अब गरिब र धनी भनेको नेपालीले पढ्न पाउनुपर्छ भन्ने पहिलो मान्यता हो, तर सेवा चाहिँ गरिब मुखी हुनु पर्यो, मूल राज्यको नीति चाहिँ यो हुनुपर्ने, तर हामी चाहिँ पढ्न नै गरिबले मात्र पढ्न पाउनुपर्छ भनेर, तर गरिब पनि त देश त बसेन नि त, जो गरिबले पढे त्यो पनि त देशमा बसेन भनेको यो परिस्थितिलाई सुधार्नलाई अब हामीले कस्तो कानुन चाहिँ निर्माण गरेर हाम्रा योग्य र हाम्रा दक्ष जनशक्तिलाई चाहिँ र विद्यार्थीलाई देशमै राख्नलाई चाहिँ कठोर कानुन भए पनि बनाउन के के गर्नुपर्छ, एउटा दुईटा।
एक्ज्याक्टली, एक्ज्याक्टली, हजुर, हो हो। म एउटा गाइनोकोलोजिस्ट, होइन, महिला हकित कर्मी, सायद त्यही सोचेर होला मलाई महिला दिव्य राष्ट्रिय पुरस्कार पनि दिएको थियो। मैले गौँथली जस्तो चलचित्र बाल विवाहको विरुद्धमा, होइन, छोरीलाई पढाउनुपर्छ भन्ने कुरालाई एडभोकेट गर्नको लागि बनाएँ, होइन। यसरी 8वटा चलचित्रमा मैले सबै जनचेतनाका कुराहरू गरेँ, होइन। त्यो आधारमा आज पनि यदि हेर्ने हो भनेदेखि हामीले के गरिरहेका छौँ is very important. अब त के देखियो भनेदेखि यहाँका जुन युवा शक्तिहरू छन्, होइन, ती युवा शक्तिहरू नेपालमा छैनन्, ती युवा शक्तिहरू सबै विदेश पलायन भइसके। यो स्पेसल्ली 51-52को माओवादी इन्सर्जेन्सीदेखि लिएर 62-63को ठिक इमिडिएटली पछाडि हेर्नुभयो भनेदेखि यस्तो गइरहेका छन्, दिनको 15-15 हजार विद्यार्थीदेखि लिएर युवाहरू सबै बाहिर गएका छन्। अब त्यो परिप्रेक्ष्यमा, होइन, हामीहरूले सोच्नु पर्यो के भनेदेखि उनीहरूलाई कसरी रिटेन गर्ने त, उनीहरूलाई हामीले यहीँ रोक्नको लागि हामीसँग के अस्त्र छ त, होइन? किनभनेदेखि उनीहरूलाई कोही माथि पनि विश्वास छैन, भोला रिजालमाथि पनि विश्वास छैन, तपाईँमाथि पनि विश्वास छैन, सरकारको त कुरै छोडौँ, होइन, जसले 46 सालदेखिको हेर्ने हो भनेदेखि एउटा एउटा मुद्दा मात्रै निकालेको छ, अरू केही निकाल्न सकेको छैन। त्यसकारण ती विद्यार्थीहरू, ती युवाहरूलाई हामीले रिटेन गर्नको लागि एउटै मात्रै के छ भनेदेखि यहाँ रोजगारीको अवसर हामीले सृजना गर्न सक्यौँ र उनीहरूको जब ग्यारेन्टी गर्न सक्यौँ, उनीहरूलाई हामीले स्वस्थ शिक्षा सुविधा दिनको लागि ग्यारेन्टी गर्न सक्यौँ भनेदेखि अहिले पनि फेरि रोक्न सकिन्छ। अथवा बाहिर गएका जसका बाबुआमा यहाँ एक्लै छन्, अहिले त गाउँमा मलामी जाने मान्छेहरू पनि छैनन्, यहाँ बाबुआमा बिरामी पर्दाखेरि उनीहरू आउन पनि सक्दैनन्, यस्तो अवस्थामा धेरैजना फेरि आउन पनि सक्छन्।
लासले छोराछोरी कुर्दैछ ठ्याक्कै अहिलेको परिस्थिति।
एक्ज्याक्टली। अब ती जुन युवा शक्तिहरू छन् फर्केर आउँदाखेरि के भएर आउँछन् त? हेर्नुहोस्, हामीले त रिसर्चहरू गर्दैछौँ, हेर्दैछौँ हगि, यति ठुलो जनसङ्ख्यामा निसन्तानपनाको जुन एउटा आँकडा छ त्यो यसरी बढिरहेको छ, स्पेसल्ली पुरुषहरूमा, होइन, यसरी बढ्दैछ। उनीहरूको शुक्रकीटमा प्रजनन शक्ति नै कम भएर गएको छ, उनीहरूको टोलाए जस्ता भएका छन्। नेपालमा आएर पनि जुन एउटा साधारण कृषिको लागि दिइने जुन एउटा सहुलियत कर्जा थियो त्यो पनि उनीहरूले पाउँदैनन्। त्यो कसले पाउँछन्?
कार्यकर्ताले पाउँदो रहेछ।
कार्यकर्ताले पाउँछन्, ठुल्ठुला धनाढ्यहरूले पाउँछन्, त्यसैमा सिद्धिन्छ। त्यसकारण अब हामीहरूको उद्देश्य भनेको चाहिँ के हो भनेदेखि ती युवाहरूलाई कसरी हाम्रो देशमा रिटेन गर्ने, तिनीहरूलाई कसरी हामीले रोजगारको सिर्जना गर्ने, जुनसुकै होस्, चाहे कृषि होस्, चाहे स्वास्थ्य होस्, चाहे रोड होस्, चाहे जेसुकै होस्, होइन, हाम्रो सबै पैसा र हाम्रो बुद्धि विवेक केमा खर्च भयो त भन्दाखेरि अनुत्पादक जुन हाम्रो हाइड्रो भनेर हामीले हाइड्रो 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 भनेर भए ती सबै सम्पत्ति त्यसमा लगायौँ। भोलि गएर एउटा अहिले नै म एउटा चुनौती दिन चाहन्छु कि हेरिरखौँ, हामीहरूले यही भनेर हाम्रा सबै कुरा आजसम्म सिद्धिए, शिक्षा सिद्धियो, स्वास्थ्य सिद्धियो, उद्योग सिद्धियो, होइन, सबै सिद्धिए। र अब हाइड्रो भनेर अरूले किनिदिएला भनेर हामीहरूले जुन उत्पादन गर्दैछौँ,
त्यसको त अझ हामीले हेरौँ विद्युत खरिद सम्झौताको दर बाँकी नै छ। अहिले त विद्युत किन्ने नै सहमति भयो भारतसँग। विद्युत खरिद सम्झौता यति धेरै भ्रष्टाचार, सामान्य अफिसका कुरा किन्दा यति भ्रष्टाचार हुन्छ नि, त्यो लङ टर्म प्रभाव पार्नेमा त कति होला, त्यो त अर्को कुरा। म अलिकति यहाँलाई जस्तो यहाँले अहिले भन्नुभएको विषयमा म ट्याक्कै अब जोडेँ हजुरलाई ठ्याक्कै।
मैले स्वास्थ्यसँग यो ऊर्जालाई जोडेको हो।
मैले यहाँलाई के जोडेँ भने जस्तो संविधानमा चाहिँ हामीले मौलिक हक भनेर बनायौँ नि, होइन। अब जस्तो एकातिर संविधानमा मौलिक हक बन्ने, राज्यको चाहिँ लगानी गर्ने क्षमता नहुने, निजी क्षेत्र लगानी गरे माफियाकरण हुने र अहिले समग्र कृषिदेखि नै स्वास्थ्य र शिक्षा अझ के यहाँको विचारमा राज्यले क्षमता अनुसारको लगानी गर्नेलाई मात्र हामीले चाहिँ त्यो हकको रूपमा राखेर नि अरूलाई चाहिँ अवसरको रूपमा निजी क्षेत्रलाई यो क्षेत्रमा र यसको अनुगमन र नियन्त्रण कडा रूपमा गरेर जानलाई चिकित्सा क्षेत्रमा चाहिँ निजी लगानीहरूलाई चाहिँ हामीले प्रभावकारी रूपमा लगानी गर्नका लागि कानुन निर्माणमा दबाब सिर्जना गर्नुपर्ने बेला भएन र
होइन, यो त अबेला भयो, बेला होइन, यो अबेला भयो र अदूरदर्शी नीति जुन लागू भयो, अहिले पनि जुन ऐन बनेको छ, चिकित्सा शिक्षा आयोगको गठनै एउटा टेम्पररी हुनुपर्ने। आयोग भनेको एउटा कुनै समस्या समाधानको लागि उद्देश्यका लागि हुनुपर्नेमा अब यो पर्मानेन्ट जस्तो, त्यसले गर्दाखेरि हाम्रा युनिभर्सिटीहरू अपाङ्ग भए।
उद्देश्यका लागि
त्रिभुवन युनिभर्सिटीमा हेर्नुहोस्, फ्याकल्टीहरू खाली पुरै होइन, 400 300 पढ्ने ठाउँमा जम्मा 45-50 पनि छैनन् अरे, होइन। त्यसकारण हाम्रा हरेक युनिभर्सिटीहरू अपाङ्ग भए, नेपाल मेडिकल काउन्सिल कामै नलाग्ने भयो, सिटिभिटीको औचित्य नै भएन।
दुर्दशा नै भयो।
यस किसिमको आज मात्रै म त्यो स्वास्थ्य व्यावसायिक परिषदको इन्टरभ्यू सुन्दै थिएँ, उनीहरूको आफ्नै गुनासो छ फेरि, होइन। त्यसकारण हामीले के हेर्नु पर्यो भनेदेखि अहिले भए पनि ढिलो भए पनि हामीले नयाँ नीति नियम तर्जुमा गर्नुपर्छ।
ल म अलिकति यसमा चाहिँ यो हाम्रो 85% देखि 90% सम्म चाहिँ यो हस्पिटल अस्पतालहरू चाहिँ सहरी क्षेत्रमा र तराई केन्द्रित छन्, जहाँ जहाँ जनसङ्ख्याको बाक्लो उपस्थिति छ। तर अर्को एउटा हाम्रो जस्तो अनकन्टार भन्छौँ हामीले पहाडी क्षेत्र, जुन संसारमै बस्नका लागि सबैभन्दा उपयुक्त छ र यसमा चाहिँ जस्तो इजरायलदेखि जापानको पनि उसको पनि इन्ट्रेस्ट थियो कि त्यहाँ वृद्धाश्रम र चाहिँ केयरिङ सेन्टरहरू खोल्नको लागि नेपाल सरकारसँग उसले अफिसियली कुरा पनि गर्यो। त्यसमा कमिसन नमिलेर सरकारले गर्न दिएन। केपी ओली सरकार प्रधानमन्त्री हुनुभयो होला, प्रस्ताव पनि आएको थियो। समग्र रूपमा हामीले हाम्रो पहाडी क्षेत्रलाई चाहिँ त्यो बस्न योग्य ठाउँको रूपमा चाहिँ नीतिगत रूपमा बनाएर जहाँ चिकित्सा शिक्षालाई चाहिँ प्रवर्धन गर्नका लागि त्यो क्षेत्रलाई लिएर जाने भने त्यहाँ उत्पादन पनि हुन्छ र त्यहाँ अन्य विकासहरू जस्तो त्यहाँ हावापानी र मौसमको पनि अर्को यहाँ मैले चिकित्साको हावापानी र मौसममा आधारित चिकित्सा प्रणाली पनि लागू गर्न सक्छ। त्यो विश्वमा सबभन्दा दुर्लभ छ, त्यो हाम्रो लागि चाहिँ अवसर छ। हामीले यति धेरै सम्भावना भएको कुरालाई चाहिँ किन यति धेरै इग्नोर गरे?
होइन, यो त भिजनको कुरो हो नि। अघि नै मैले भने नि, what the mind eyes do not see if the mind doesn't know, होइन। दिमागमा नभएको कुरो त आँखाले देख्दै देख्दैन नि। हाम्रो समस्या के हो भन्ने कुरो अघि तपाईँले भन्नुभयो, हामीहरूले हो हाम्रो संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार, त्यसको लागि हामीले काम गर्नु पर्यो नि त।
यदि हामीले निजी क्षेत्रलाई दिने हो भने निजी क्षेत्रसँग त्यो काम लिनु पर्यो, होइन पब्लिक प्राइभेट पार्टनरसिप गर्ने हो भने दुईटा मिलेर गर्नु पर्यो, जे पनि गर्न सकिन्छ होइन, यदि त्यो पनि गर्न सकिन्छ।
पब्लिक कम्पनी बनाउन सक्यो नि,
तर यदि सरकारले नै गर्ने हो भनेदेखि त त्योभन्दा राम्रो त अझ केही पनि होइन। तर त्यसको बारेमा कसैले सोचेकै छैन कि आज संसारका ठुल्ठुला एकदम धनाढ्य देशहरूमा पनि यो सरकारले मात्रै गरेर भएको चिज छैन। नम्बर 2, जुन अनकन्तारहरूमा दूरदराजहरूमा आज के भइरहेको छ, हामीहरू ठुला ठुला नारा दिन्छौँ, हाम्रो मातृ मृत्यु दर घट्यो, यसो भयो भनेर, किनभने बाहिरबाट पैसा लिनु छ। हेर्नुहोस् है, त्यसको लागि हामी नारा दिन्छौँ। त्यो नारा दिन पनि हामीहरूले अलिकति लाज मान्नुपर्ने हो कि हाम्रा गाउँ गाउँमा अहिले पनि रोडमा बच्चा मरेर जन्मिएका छन्, आमा रोडमा आएर मरिरहेका छन्। अहिले पनि म भर्खरै त्यत्रो भुइँचालो गएको ठाउँहरूमा ती सुत्केरी आमाहरू कसरी लडिरहेका छन्, उनीहरूलाई ठुलो ठाउँसम्म अथवा उपचार पाउन सक्ने ठाउँसम्म ल्याउन पनि हाम्रो कुनै ट्रान्सपोर्टेसन छैन। हेर्नुहोस् है, त्यसकारण त्यो ठाउँमा त हामीले दियौँ भनेदेखि त त्योभन्दा राम्रो त केही पनि होइन। त्यो चिजको ती जाँच पडताल भयो र पहिले थाहा भयो कि यो आमालाई चाहिँ यहाँ राख्न हुँदैन, ठुलो ठाउँमा लैजानुपर्छ भन्ने थाहा भयो भनेदेखि त हामीले गर्न सक्छौँ नि। तर त्यो चाहिँ भिजन नभएकोले गर्दाखेरि नभएको, त्यसमा कुनै शङ्का छैन। र अर्को जुन गरिब दीन दुखीहरूको लागि हामीले पढ्नको लागि उनीहरूलाई भएन भनेछ नि, त्यो पुगेन भने त्यसलाई बढाउन कति पर्सेन्ट हामीहरूले गरिबहरूको लागि अझ छुट्याउने र हामीले जुन दिएका कोटाहरू छन् ती विद्यार्थीहरू, ती डाक्टरहरू कहाँ छन् आज?
हो छैन।
ती यहाँ छैनन्। हेर्नुहोस्, त्यसकारण हामीले के भनेको भने जे नीति नियम परिमार्जन गर्ने हो, जे सुधार गर्नुपर्ने हो, त्यो सँगै बसेर यो ल अब यसो गरौँ यसो गरौँ भने यसरी हामीहरू यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हो भनेदेखि ती विद्यालयहरू किन खाली जान्थे आज? यहाँ पढ्न नपाएर अथवा यहाँ चाहिँ सिट नभएर गएका होइनन् नि। यहाँको कुनै पनि चिजको सिस्टममा चलेको छैन। र जुन ठुला बडालाई काखा अरूलाई पाखा लगाउने जुन चलन छ होइन, यो
तदर्थवाद, यसलाई चाहिँ तदर्थवाद बनाएपछि के हुन्छ भने आफू अनुकूल कानुन बनाउन पाइयो।
अहिलेकै नीति हो,
त्यसर्थ यो सरकार सञ्चालनदेखि समग्र क्षेत्र हामी यो नीति बहसमा हामीले के कुरा पायौँ भन्दा अधिकांश कानुनहरू चाहिँ तदर्थवादमा बनाउने त्यो भने अनि बनाउँदै जाँदा के हुन्छ भने आफ्नो स्वार्थलाई चाहिँ त्यो कानुन बनाएर चाहिँ भ्रष्टाचार गर्ने यो देखियो।
सबैमा त्यही छ। एक्ज्याक्टली।
मैले यहाँलाई यही विषयमा जस्तो हामी विश्वविद्यालयभन्दा पनि पछिल्लो समय चाहिँ प्रतिष्ठानको मोडलमा बढी गयौँ। जस्तो अहिले पछिल्लो समय गेटामा पनि विश्वविद्यालय बनाउने कि प्रतिष्ठान बनाउने भन्नेमा जस्तो अनसन बस्ने र अरूको बिचमा ठुलो त्यहाँ द्वन्द्व पनि देखियो। जस्तो समग्र चिकित्सा शिक्षा प्रवर्धनमा कतिवटा विश्वविद्यालय, कति प्रतिष्ठान र कस्तो ठाउँमा हुनुपर्छ र त्यसले कुन उद्देश्य लिनुपर्छ भन्ने अलिक प्रश्न पारिदिनु, यसमा अलिकति कन्फ्युजन छ।
होइन, यो एउटा बुझ्ने कुरो हो। वास्तवमा के भयो भनेदेखि नि, यो यहाँ मेडिकल कलेज नखुल्नुन्, यहाँका विद्यार्थी बाहिर जाउन्, यहाँका नर्सिङ बाहिर जाउन्, बाहिरबाट पढेर आउन् भन्ने जुन एउटा सोच आएर एउटा समूहले त्यो कन्सल्टेन्सी त्यो समूहसँग जुनसुकै पनि साँठगाँठ भएर त्यसरी जसले पठाइरहेको छ। भन्नुहोस् न, आज म त बङ्गलादेशबाट पढेर आएँ, यदि मैले एउटा कन्सल्टेन्सी खोलेर यहाँबाट बङ्गलादेश पठाउने हो भने म वर्षको 1000 विद्यार्थी राम्रोसँग पठाउन सक्छु र एउटा विद्यार्थीबाट मलाई 5 लाख रुपियाँ आउँछ। हेर्नुहोस्, त्यसकारण त्यो पैसा कति हुन्छ मैले गनेको पनि छैन, तर अरू जसले यो पैसा खाइरहेका छन् अथवा मिलाइरहेका छन् त्यसको कारणले गर्दाखेरि नेपालमा केही पनि हुनु हुँदैन। यहाँ हाम्रो कार्पेट सिद्धियो, गलैँचा कार्पेट गलैँचा सिद्धियो, पस्मिना सिद्धियो, गार्मेन्ट सिद्धियो, होइन?
पस्मिना
के बाँकी रह्यो त अब भन्दाखेरि चिनी मिलहरू अन्तिममा हेर्नुहोस् त्यो सिद्धियो।
शिक्षा
अब यो जुन शिक्षा र स्वास्थ्यमा हामीहरू एक पछि अर्को फड्को जुन मार्दै थियौँ होइन, त्यसलाई पनि सिद्ध्याउनको लागि अहिले इनभिट्रो फर्टिलाइजेसनमा हाम्रो जुन मेरो विषय हो आइभिएफमा होइन, बाहिरबाट आएर उनीहरूले नेपालमा खोल्ने क्रम सुरु भयो र सरकारले त्यसलाई प्रोत्साहन दिइरहेको छ होइन। त्यसकारण त्यो खोल्यो भनेदेखि अब यो पनि सिद्धिन्छ, अनि यी बन्द भएपछि फेरि कहाँ जान्छन्? छिमेकी मुलुकमा जान्छन्। हेर्नुहोस्, त्यसकारण आजका जुन 40वटा जुन इनभिट्रो फर्टिलाइजेसन सेन्टरहरू छन् त्यसलाई बन्द गर्नको लागि एउटा ठुलो जालझेल अब यहाँ सुरु भइसकिरहेछ होइन। त्यसकारण हाम्रो एउटा संस्था छ फेसोन, त्यसको अहिले अध्यक्ष मै छु। हामी त्यसलाई कसरी रोक्न सकिन्छ, कसरी के गर्न सकिन्छ भनेर कुरा चाहिँ गर्दैछौँ। तर यो मैले किन इक्जाम्पल दिएको भने हरेक सेक्टरमा यही नै प्रब्लम छ क्या, कसरी यसलाई बन्द गर्ने अनि कसले सक्छ भन्नुहोस् न। सरकारको जुन एउटा नीति नियम बनाउने ठाउँहरू छ त्यसले चाहिँ जसको प्रेसर पर्यो, जसले त्यहाँ पैसा पेल्यो अथवा जसको बोलबाला भयो, जसको नातेवाद कृपावाद भयो, उनीहरूको बोलबाला हुने ठाउँ छ भनेदेखि गरे भनेदेखि अनि हाम्रो के जोर चल्छ? हामी चुप्प लाएर बस्नुभन्दा बाहेक
यहाँलाई उसो भए यहाँलाई यो गुणस्तरका कुराले चाहिँ हाम्रो यो आन्दोलन भइरहेको, यो बन्द भइरहेको भन्नेमा लाग्दैन।
होइन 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 होइन,
भनेको यो सबै बाह्य शक्तिको चलखेलभित्र हाम्रो स्थापित भएका संस्थाहरूलाई चाहिँ बिगार्दै यसलाई चाहिँ यसको चाहिँ के छ भने माफियाकरण भन्छौँ नि हामी, विदेश लानलाई होइन, यसको प्रभाव हो भनेको।
एक्ज्याक्टली उल्टै हो, एक्ज्याक्टली
यसमा यहाँले चाहिँ जस्तो नीति निर्माण तहमा जस्तो प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई, स्वास्थ्य सचिवहरूसँग यो कुराकानीहरू भएको छैन, यसमा चाहिँ यो यसमा स्टेप गर्न उहाँहरूलाई के कुराले रोकेको छ?
भएको छ धेरैपल्ट। उहाँलाई के कुरा रोकेको छ भनेदेखि आफ्नो सत्ता टिकाउनलाई। हामीहरूले त धेरै आफ्ना आफ्ना विचारहरू, जस्तो एउटा सानो इक्जाम्पल दिन्छु म, शिवकुमार राईको संयोजकत्वमा एउटा कमिटी गठन भयो, त्यसमा हामी पनि थियौँ। हेर्नुहोस् है, 6 महिना लगाएर त्यति अध्ययन गरेर त्यति रिसर्च गरेर उसले प्रतिवेदन गर्यो। त्यो प्रतिवेदन कहाँ छ आज? छैन नि। किन छैन? हामीहरूले गएर त्यो कुरा गर्दाखेरि हामीसँग यस्ता कुरा नगर्नुहोस्, सडक आन्दोलनमा जानुहोस्, यदि तपाईँहरूको आन्दोलन चर्क्यो भने अनि म प्रतिवेदन पल्टाउँछु। यस्ता यस्ता कुराहरू प्रधानमन्त्रीज्यूको मुखारबिन्दबाट हामीले सुन्नुपर्दा हामीलाई यति दुःख लाग्यो कि कसरी यो विकास हुन्छ त, कसरी यो चिज अगाडि बढ्छ त भनेर। अनि हाम्रो चुप्प लाग, मैले अघि नै भने नि, एउटा निरीह प्राणी भएर चुप्प लाग्नुभन्दा बाहेक हाम्रो अगाडि अरू केही सहारै छैन। कसलाई भन्न जाने, कसलाई गुहार्ने? हामीहरू के सडकमा गएर अनसन बस्ने फेरि हामीहरू पनि मिल्दैन, के गर्ने?
उसो मैले एउटा यही कुरासँग जोडेँ, जस्तो गेटा मेडिकल कलेज खोल्ने भन्नेमा चाहिँ स्थानीय तह र सरकारहरू लाग्यो, तर गोविन्द केसी जसको नाम हामीले लिइरहेको छौँ अनसन बस्नु, उहाँले चाहिँ त्यसलाई चाहिँ प्रतिष्ठानमा विकास गरौँ भनेर पछिल्लो समय लाग्नुभयो।
अच्छा,
यो प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्दा र विश्वविद्यालय खोल्दा चाहिँ आम जनतालाई यो विषय थाहा छैन।
म भन्दैछु हो,
उहाँले विश्वविद्यालयमा विकसित गर्यो भने त्यसले के के फाइदा हुन्छ, त्यसको जस्तो आम मानव संसाधन हुन् हाम्रा टेक्निकल मानिसहरू, फ्याकल्टीहरू विकास गर्दै जानुपर्ने होला। र प्रतिष्ठान भन्छ त्यसको क्षेत्राधिकार कति कम हुन्छ र उहाँहरू किन प्रतिष्ठानमा बढी जोड दिनुभएको छ र विश्वविद्यालयभन्दा, अलिक प्रश्न पारिदिनु यसलाई जनताले बुझ्ने गरी।
त्यो के हो भनेदेखि जतिखेर डाक्टर गोविन्द केसीको आन्दोलनले चिकित्सा शिक्षा आयोगको ऐन परिमार्जन गरेर जन्मायो, अघि मैले भने नि, एउटा कुनै उद्देश्यको लागि, एउटा समयको लागि त्यो आयोगले काम गरेर ल अब यो ठिक भयो, अब यसरी गर भनेर युनिभर्सिटीहरूलाई, मेडिकल काउन्सिलहरूलाई, सिटिभिटीहरूलाई, नर्सिङ काउन्सिलहरूलाई जिम्मा दिएको भएदेखि आज यो स्थिति उत्पन्न हुने थिएन। त्यो नगरेको हुनाले आज यो स्थितिको हामीहरू सामना गर्दैछौँ। हेर्नुहोस् है, त्यसकारण यहाँ के भयो भनेदेखि हामीले आजदेखि होइन, झन्डै 12-13 वर्ष अगाडिदेखि नेपालमा एउटा मेडिकल युनिभर्सिटी हामीहरूले परिकल्पना गऱ्यौँ र त्यो मेडिकल युनिभर्सिटीले चाहिँ अरूलाई पनि एफिलिएसन गर्ने र अनुगमन पनि गर्ने, स्ट्यान्डर्ड मेन्टेन पनि गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी हामीहरूले अगाडि बढाउँदै जानुपर्छ भनेर हामीहरूले त्यो परिकल्पना गरेको मेडिकल कलेज अहिले आएर जुन प्रधानमन्त्रीज्यूले गेटा मेडिकल कलेजलाई चाहिँ युनिभर्सिटी बनाउने मेडिकल युनिभर्सिटीको जुन रूप दिनुभयो, त्यो भयो भनेदेखि डाक्टर गोविन्द केसीहरूको अथवा त्यो ग्रुपबाट एउटा परिकल्पना भएको आयोग जुन छ त्यसमा आघात पर्छ कि भन्ने उहाँहरूलाई डर हो, होइन? तर यो विचार गर्नुपर्छ कि एउटा देशमा, एउटा देशको लागि मेडिकल शिक्षा सञ्चालन गर्नको लागि एउटा आयोगले सधैँ गर्ने होइन, होइन?
त्यसकारण यो मेडिकल युनिभर्सिटी भयो भनेदेखि उसले अरूलाई पनि एफिलिएसन दिन सक्छ। मेडिकल युनिभर्सिटी भयो भनेदेखि उसले आफ्नै नीति नियम बनाएर अनुगमन गर्न सक्छ, मेडिकल स्ट्यान्डर्डको लागि अगाडि बढ्न सक्छ। त्यसकारण त्यसको डरले गर्दाखेरि फेरि अनसनको धाक दिएर अथवा अनसनका कुरा गरेर त्यो युनिभर्सिटी हुनु हुँदैन, प्रतिष्ठान हुनुपर्छ। प्रतिष्ठान त बीपी पनि प्रतिष्ठान हो, हाम्रो पाटन पनि प्रतिष्ठान हो, होइन? त्यसकारण यो एउटा आफूमा मात्रै सीमित नराखेर त्यति ठुलो संरचना, त्यो पनि पश्चिमाञ्चलको लागि एउटा भनौँ न यो इज्जतको कुरो जुन त्यहाँ छ, डाक्टर चेतराज पन्तले त्यसको लागि कम काम गरेको होइन, होइन? त्यसकारण त्यसरी आएको चिजलाई चाहिँ हामीले युनिभर्सिटीको रूपमा गऱ्यौँ भनेदेखि कति हक अधिकार के के दिने, कसरी उसले आफ्नो अधिकार क्षेत्रमा सबैलाई राख्ने भन्ने कुरो गर्न सक्ने भएको हुनाले यो नआएको। तर म अझै पनि के रिक्वेस्ट गर्छु भनेदेखि यसमा कसैले पनि दुईमत राख्न हुँदैन कि गेटा युनिभर्सिटीलाई मेडिकल युनिभर्सिटीको रूपमा हामीहरूले उ गऱ्यौँ भनेदेखि त्यो क्षेत्र मात्रै होइन, अधिराज्यभरिकै मेडिकल एजुकेसन चाहिँ अझ माथि आउँछ।
यही विषयमा अलिकति प्रश्न पारिदिनुहोस् यहाँले। जस्तो प्रतिष्ठान भयो, प्रतिष्ठान र आयोग भनौँ न, चिकित्सा शिक्षा आयोग दुईटाको एउटा काउन्टर पार्ट।
शिक्षा आयोग।
चिकित्सा शिक्षा आयोगले प्रोभिजन गरेको कानुनअनुसार एउटा प्रतिष्ठान हुने भयो, तर विश्वविद्यालयलाई चिकित्सा शिक्षामा आयोगले चाहिँ नियमन मात्र गर्ने भयो। पछिल्लो समय विश्वविद्यालयका अधिकारहरू जति चाहिँ कहाँ चिकित्सा शिक्षा आयोगमा लगेर चाहिँ कुण्ठित गरियो।
आयोग आफूले
त्यसो हुनाले खुट्टा बाँधेर विश्वविद्यालयलाई चिकित्सा शिक्षा राम्रो गर भन्न त सकिन्न। यसमा यहाँले अब हामीले अब कानुन परिमार्जन गर्नुपर्छ भन्ने देखियो, किनभने आयोग बनाएर नै हामीले हेरिसक्यौँ र चिकित्सा शिक्षाको अवस्था खस्काउँदो छ भने अब आयोगलाई दिएका अधिकारहरू विश्वविद्यालयमा फर्काउने र त्यसलाई अनुगमन गर्ने एउटा छुट्टै निकायको रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ कानुनहरू आवश्यक छ छैन र कस्तो छ यसमा अलिकति?
होइन, एकदमै यसमा बृहत कार्य सुरु गर्नुपर्छ, होइन? र जुन अहिले युनिभर्सिटी, मेडिकल युनिभर्सिटी, उसले फेरि फिलोसफी यो मानविकीहरूमा केही पनि चासो लिँदैन।
होइन,
खालि मेडिकल सेक्टर, मेडिकल सेक्टर भन्नाले खालि पिजी ऊ मात्रै होइन, फेरि अन्डर ग्रेजुएटदेखि लिएर नर्सिङदेखि लिएर सबै मेडिकल सम्बन्धी जति पनि चिजहरू छन् त्यसको लागि चाहिँ एउटा विश्वासको केन्द्र यदि मेडिकल युनिभर्सिटी हामीले जे परिकल्पना गरेको त्यो चाहिँ यदि गेटा मेडिकल कलेजलाई बनाउने हो भने हामीले विशेष जुन नीति नियमहरू छन् त्यो परिमार्जन गर्ने त्यो एकदम जरुरी छ।
नर्सिङदेखि नै
त्यति मात्रै होइन, उसका हक हित अधिकारहरू के के हुन्, होइन, त्यसको हामीले लेखाजोखा गर्ने र उसबाट हुन सक्ने सबै अनुगमनका कुराहरूदेखि लिएर पुरा कन्ट्रोलिङ मेकानिजम जति छ नि त्यो चाहिँ त्यो युनिभर्सिटीलाई दियो भनेदेखि चाहिँ अनि सबै हुन्छ। अब जस्तो भनौँ कि त्रिभुवन युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा खालि मेडिकल मात्रै छैन, सबै छ। काठमाडौँ युनिभर्सिटी त्यहाँ पनि सबै छ, होइन?
सबै छ।
त्यसकारण उनीहरूले अरू सबै आफ्नो गरेर, किनभने उनीहरूको त फ्याकल्टी एउटा मेडिकल पनि छ, त्यसकारण त्यसको कन्ट्रोलिङ मेकानिजम चाहिँ अर्को युनिभर्सिटीले गर्दाखेरि मिल्छ। एउटा आयोगले कन्ट्रोलिङ मेकानिजम गर्दाखेरि चाहिँ यो चाहिँ क्षणिकको लागि, केही समयको लागि, होइन, एउटा पर्पसको लागि गरुन्जेलसम्म ठिक थियो। अब आज आएर पनि हामीहरूले चाहिँ यसैलाई एउटा युनिभर्सिटीको रूपमा अथवा देशको एकदम संवैधानिक निकायको रूपमा हामीले परिमार्जन गर्ने हो भने बेग्लै हो, तर कतै पनि नभएको चिज हामीले गर्न हुँदैन।
अब यहाँले बताइदिनुहोस्, जस्तो मानौँ अब हामीले गेटा मेडिकल युनिभर्सिटी बन्ने भयो, त्यो प्रक्रियामा छ, छिट्टै बनोस्, सबैको शुभकामना पनि हो।
हजुर
र यदि त्यसो हो भने हामीलाई 7वटा प्रदेशमा त्यो कसरी चाहिँ त्यसलाई चाहिँ विकास गर्दै लानुपर्छ ताकि हाम्रा दक्ष जनशक्ति देशमै बसुन्, हाम्रा जनताहरूले देशमै उपचार गरून्।
हजुर,
हाम्रो त उपचार गर्नु पनि भारत जाने प्रचलन बढ्दो छ भनेको यो सेवा र सुविधालाई चाहिँ अझ प्रभावकारी बनाउन त्यसलाई कसरी जान सकिन्छ?
मान्छेहरूको अहिलेको विश्वास हेर्नुभयो भने सबैको विश्वासको केन्द्र चाहिँ काठमाडौँ, होइन? न्याय हराए गोर्खा जानु भने जस्तै कुनै पनि स्वास्थ्य सुविधा लिनु छ भने काठमाडौँ आउनु। हेर्नुहोस् है, त्यसको यो जबसम्म भ्रम रहिरहन्छ नि तबसम्म हामीलाई वास्तवमा मेडिकल स्वास्थ्य सेवा लागि अप्ठ्यारो सिचुएसन छ। आज पनि मलाई लाग्छ 10,000 बाहिरबाट आएका बिरामीहरूले काठमाडौँमा स्वास्थ्य सेवा लिइरहेका छन्, तर हामीसँग क्यापेसिटी कति छ त? हामीले कतिलाई दिइरहेका छौँ विचार गरौँ न, होइन? वीर हस्पिटलमा कतिवटा छ आउटडोर क्लिनिकहरू, कतिजनाले पाएका छन्, कान्तिमा कतिले, टिचिङमा कतिले। त्यसकारण अब हामीहरूले हेर्नुपर्ने के हो भने जुन युनिभर्सिटीहरू जुन बनाएका हुन्छन् अथवा जुन युनिभर्सिटीको परिकल्पना गरेर उसले आफ्नो मातहतमा जतिलाई एफिलिएसन दिएर, जस्तो सातै प्रदेश भन्नुभयो नि, ठिक छ, तर एउटा कुरो बुझ्नुपर्ने चाहिँ कुरो के हो भनेदेखि नि हामीहरूले यो मेडिकल कलेज भन्दा पनि हामीले त्यहाँका जनताहरूको स्वास्थ्य बारेमा चाहिँ हामीले ज्यादा सजग हुनुपर्छ, होइन? त्यसकारण यदि त्यो 100 बेड 300 बेडको एकदम अपडेट कलेजहरूले चाहिँ हस्पिटलहरूले चाहिँ त्यहाँ स्वास्थ्य दिन थाल्यो भनेदेखि त्यहाँ पढाइको काम आफै हुन थाल्छ, जस्तो हामीले टिचिङमा गऱ्यौँ, होइन? त्यसकारण हामीले के भनेको भनेदेखि सातै ठाउँको एउटा मेडिकल युनिभर्सिटी भएपछि त, होइन, सातै ठाउँको एउटा कन्ट्रोलिङ मेकानिजम त्यहाँ रह्यो नि त, होइन? र उसले उसलाई अख्तियार पनि दिन्छ, उनीहरूले आफ्नै गर्छन्, सबै अटोनोमी हुन्छन् भनेदेखि स्वास्थ्य शिक्षा किन अटोनोमी नहुने? तर त्यति हुँदा हुँदै पनि हामीले सरकारलाई चाहिँ के भन्नुपर्छ भनेदेखि यो 3% र 5% बजेट यो स्वास्थ्य र शिक्षामा छुट्याएर, होइन, काम लाग्दैन। हाम्रो कृषिमा हामीले फड्को मार्नुपर्छ। कृषिमा हामीले कम्तीमा पनि 15%, स्वास्थ्यमा 15, शिक्षामा 20 गरेर हामीहरूले यदि साँच्चै नै देशको विकास गर्ने हो, देशका जनसङ्ख्यालाई स्वस्थ रहनको लागि प्रेरित गर्ने हो भने अब अहिले यो जलवायु उत्सर्ग र यो दुनियाँभरका कुराहरू भइरहेका छन्, त्यसलाई हामीले कन्टिन्यू गरौँ। तर त्योभन्दा पहिले कमसेकम दुई छाक खान पाउनु पर्यो, यहाँ मान्छे रोकिनु पर्यो, बाबुआमासँग छोराछोरी बस्नु पर्यो, छोराछोरी बच्चा पाउनु सक्ने उनीहरूको प्रजनन शक्ति स्थापित हुनु पर्यो, होइन?
हुनु पर्यो
यसैपालिको जनसङ्ख्याले देखाइदियो कि हामी घट्दैछौँ, होइन?
10 लाख।
त्यसकारण यी सब चिजहरूलाई अलिकति हामीहरूले राम्रोसँग एनालाइसिस गरेर हामीले नीति नियम बनाउने हो भने
म ठ्याक्क आएँ। अब यहाँको विषय जस्तो जनसङ्ख्या भन्नु, प्रजनन जनसङ्ख्या त राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हो। अब हामी त्यही नै कम गर्दैछौँ र भएका पनि यहाँबाट विदेश पलायन गराउँदैछौँ एकातिर। अनि फेरि हामी विकासको परिकल्पना नै गरिरहेछौँ। विकासका पूर्वाधार चाहिँ कसका लागि बनाइरहेछौँ, एउटा ठुलो बहसको विषय छ यति बेला। यहाँले अहिले भन्नुभएको हाम्रो परिकल्पनाको त्यो मेडिकल विश्वविद्यालय र अर्को हाम्रो भर्खर सरकारले अहिले लन्च गरेको छ नि हाम्रो यो के भन्छ हामी यसलाई चाहिँ यो स्वास्थ्य बिमा, स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षालाई एकीकृत ढङ्गले सरकारले कसरी लानुपर्छ ताकि जनताले स्वास्थ्य सेवा पनि प्राप्त गरून् र स्वास्थ्य शिक्षा पनि प्रवर्धन होस्।
अब सानो चित्तले बोसो पग्लिँदैन भने जस्तै हामीले के हेर्नु पर्यो भने अहिले सरकारले जुन सुरु गरेको हाम्रो बिमा कार्यक्रम छ त्यसलाई हामीहरूले एकदमै गहन रूपमा हामीले अगाडि बढाउनुपर्छ। त्यसबाट देशका 80% जनताहरू मिनिमम पनि त्यति लाभान्वित हुन सक्ने वातावरण हामीले बनाउनुपर्छ। उनीहरूको लागि हेल्थ पोस्टमै सेवा लिनुपर्छ, हेल्थ सेन्टरमै लिनुपर्छ, डिस्ट्रिक्ट हस्पिटलमै लिनुपर्छ नभनेर जहाँ पनि उनीहरूलाई अनुकूल पर्छ आफ्नो लिमिट तोकिदिएपछि उनीहरूले त्यो सेवा लिन पाउन्, होइन? त्यसकारण यसलाई एकदम इफेक्टिभ हामीले बनाउन सक्यौँ भनेदेखि अनि हाम्रा जुन स्वास्थ्य संस्थाहरू छन् उनीहरू पनि फस्टाउँछन् र हाम्रा सरकारी जुन स्वास्थ्य संस्थाहरू जुन छन् त्यसलाई पनि अब राम्रो गर्नुपर्ने रहेछ, होइन? अब हामीले अझ राम्रो गऱ्यौँ भने यो स्वास्थ्य बिमासँग जुन हाम्रो एफिलिएसन हुन्छ अथवा कनेक्टिभिटी हुन्छ त्यसले गर्दाखेरि हामी अझ राम्रोसँग सेवा दिन सक्छौँ भनेर गभर्मेन्टले यसलाई अन्डरटेक गरेर त्यसलाई यस्तो ब्युटिफुल्ली बढाउनुपर्छ। जस्तो भनौँ कि अघि तराईमा हामीले कुरा गऱ्यौँ कि त्यहाँको मान्छेहरू धेरैजना बाहिर जानुभयो, होइन? र गाउँका गाउँ खालीहरू छ, इभन पहाडमै पनि तामाङ बस्तीहरू यो बस्तीहरू खाली छ पुरा, हामी त गयौँ। त्यसकारण त्यस्तो एरियामा अब फर्दर यो प्रब्लम नआओस्, त्यहाँका मान्छेहरू नजाउन् भन्नको लागि हामीहरूले उनीहरूको स्वास्थ्यको समुचित एउटा व्यवस्था, उनीहरूलाई दुई छाक खानको लागि र एउटा रोजगारीको लागि हामीले त्यति गऱ्यौँ भनेदेखि त्यो ठाउँको पनि हामीहरूले विकास हेर्न सक्छौँ र त्यसमा हामीहरूले जे पनि गर्न सक्छौँ। त्यसकारण गभर्मेन्टले चाहिँ यो इन्टिग्रेटेड प्रोग्रामहरू ल्याएर यदि विकास गर्ने हो भनेदेखि यो कुनै ठुलो कुरै हुँदै हो, चलिरहेको चिज हो, त्यसलाई खालि सुधार मात्रै गर्नुपर्छ र अलिकति मेहनत गरेर थोरै खर्च त्यसमा बढाउनुपर्छ।
यसमा चाहिँ जस्तो लगानीको कुरा नै गर्दा हामीले जस्तो जापानले चाहिँ वृद्धाश्रम बनाउनु नेपाल सरकारसँग प्रस्ताव गर्यो, जाइकाले चाहिँ पूर्वाधार बनाइदिने हाम्रो मध्य पहाडी क्षेत्रमा जुन अहिले हामी बस्ती जुन भनिरहेछौँ त्यहाँ पूर्वाधार बनाउने र हाम्रो मेडिकल कलेजहरू, मेडिकल युनिभर्सिटीहरूको काम पनि रहन्छ, डक्टरहरूले नर्सहरूले उपचार पनि काम पनि पाउँछन् र लोकल प्रडक्टहरूले त्यहाँ खपत पनि हुन्छ।
हजुर, गर्नु
हाम्रो विकासको मोडल त यो हुनुपर्ने र कमिसनको नाममा जस्तो चाहिँ यो कुराहरूलाई त आउन दिएन। अब मैले यहाँलाई भन्न खोजेँ, अब यसलाई सुधार गर्नका लागि चाहिँ हामीले सरकार त हतपत सुन्दैन कि त सडक आन्दोलनै गर्नुपर्छ। हामी सडक आन्दोलन गर्ने युवा पनि छैन हामीसँग अहिले, हामीलाई आन्दोलन गर्ने युवा पनि अब इम्पोर्ट गर्नुपर्छ भनेपछि यो परिवेशमा अब हामीले कसरी चाहिँ सबै जनताहरूलाई र सरकारलाई चाहिँ यो चेतना चाहिँ के कसरी चाहिँ अभिवृद्धि गर्न सकिएला यहाँको विचारमा?
छैनन्। ओहो, होइन, यहाँ अलिकति मैले भन्दाखेरि छुच्चो भयो भन्छन् होइन, अथवा केही प्रेजुडिस भयो, यसले अलिकति अप्ठ्यारो कुरा गर्यो भन्लान्। तर एउटा कुरो सत्य कुरो चाहिँ के छ भनेदेखि नि, हाम्रा जति पनि टेस्टेड नेताहरू छन् नि, उनीहरूले बोलेको भाषण मात्रै सुन्छन्, कराउँछन् कराउँछन्, यता सुन्छन् यताबाट उडाउँछन्, उनीहरूको अलिकति पनि विश्वास पनि गर्दैनन्। त्यसकारण अब चाहिँ के देखियो भनेदेखि जति पनि नयाँ आएका जति पनि हाम्रा अलिकति होनहार छन्, उनीहरूले यदि आफ्नो नीति नियम बनाएर हामी यसो गर्छौँ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर यति कुराहरू मात्रै पनि समेटेर बोलिदिए भनेदेखि ती जनताहरूले चाहिँ विश्वास गर्ने ठाउँ हुन्छ। त्यसकारण मैले चाहिँ दुई सेक्टरमा पुरै अब ती जुन अप्पर लेयरमा बसेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई एकदम ससम्मान विदाई गरेर युवा पिँढीलाई चाहिँ हामीहरूले हस्तान्तरण गऱ्यौँ भने उहाँहरूको सोचै फरक छ। उहाँहरूले विदेशबाट कसरी नयाँ नयाँ प्रविधि ल्याउने त्यो सोच्नुहुन्छ। यहाँ भएका वृद्ध बाबु आमा दाजुभाइहरूलाई कसरी सेवा दिने त्यो सोच्नुहुन्छ होइन। त्यसकारण अस्पतालको परिकल्पना गरे पनि, वृद्धाश्रमको परिकल्पना गरे पनि यो हामीलाई जाइकाले एउटा आँखा खोलिदियो, बेग्लै कुरा भयो, तर यो परिकल्पना पहिलेदेखि नै आएका चिजहरू हुन्। हामीले नै आँट्न सक्ने, हामीले नै गर्न सक्ने चिज हुँदा हुँदै पनि हामीले गर्न सकेका छैनौँ। आज मात्रै पनि हामीले देख्दैछौँ कि कर्णालीको विकासमा 56% अहिले पनि तलको तलै छ, हेर्नुहोस् है। त्यसकारण यस्ता यस्ता चिजहरू किन देखेको हुँदैन र? देखेको हुन्छ, सुनेको हुन्छ, तर त्यसको कुनै असर हुँदैन क्या। त्यसले गर्दाखेरि नयाँ पिँढीहरूलाई चाहिँ एउटा एउटा सेक्टरहरू दिएर हामीले अगाडि बढायौँ भने हामी अगाडि बढ्न सक्छौँ।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हस् त आजलाई नीति बहस यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा आउनेछौँ। नमस्कार, धन्यवाद।